नमस्ते, हजुरहरूलाई फेरि पनि स्वागत छ अनुष डायरिजमा। म चाहिँ यहाँ बोडीटार आएको छु। यो चाहिँ मेरो सासु आमाको माइत। यो चाहिँ हाम्रो सासु आमाको माइतको मूल घर होइन। यहाँ यो मूल घरबाट सबै निस्किनु भयो। यो चाहिँ हाम्रो माइला मामाको घर, यो कान्छा मामाको घर, यो चाहिँ हाम्रो साइला मामाको घर। मेरो छोरीहरू गाउँमा फर्स्ट टाइम है, आइसा र एल्सियाको। कस्तो भइरहेको छ तिमी दुईजना गाउँमा? राम्रो? दाल भात पावरहरू। हामी चाहिँ यो गाडीमा बाबाको मठमा आज बत्ती बाल्न जाने। यो बुढी आमाको घर, बुढाको सोल्टी, फेभरेट सोल्टी, फेभरेट मामा।
अहिले आउनुपर्छ।
हामी चाहिँ यहाँ तलतिर जाँदैछ। हाम्रो यहाँ बाछा र मामाले यहाँ सबै झाडी निकालिदिनु भयो। आउँछ आमाले त्यतिखेर पनि माछा खानुहुन्छ नि, यही माथि खोलाको माछा हो त्यो। मेरो बच्चाहरू यहाँ फर्स्ट टाइम आएको हो। यहाँबाट भित्र छिर्ने हो। हो त बाजेको नाम के नाम यहाँ छ बाबु? स्वर्गीय श्री चिकबहादुर गुरुङ बाजेको नाम हो नि बाबु है।
पहिला हात धुनु। नौ ठाउँमा, 1, 2, 3, 4 गरेर है।
9 टाइम्स सबै ठाउँमा, सबैमा, सबैको लागि छ चाहिन्छ बाबु।
त्यसो गर्दै जा। हाम्रो गुरुङको कल्चर हो यो है, सिक्नुपर्छ।
यो बुढो बाबुको लागि चढाएको है बाबु है।
अहिले हामी यो बाटो जाने, यो कुना कुना।
हजुर।
उयो बाटो देखायो।
अँ।
त्यही बाटो।
गाडी नआउँदाखेरि मामा।
अँ, त्यो बाटो।
देखाउँछु मामा। यहाँ कान्छा मामा, हाम्रो प्रेम बाबु र हाम्रो बाचो, यहाँ बाचो हुनुहुन्छ। एकदम धेरै एकदम धेरै यहाँ हेल्प गर्नुभयो, हामीलाई हिँड्ने बाटो बनाइदिनु भयो है। एकदम धेरै धेरै धन्यवाद छ हाम्रो मामा बाबुलाई, हाम्रो बाचोलाई। हामी चाहिँ अब बाघ भन्ज्याङबाट निस्क्यो। अब हामी कहाँतिर जाने मामा?
अब सानो फुपू।
उता के अरे हाम्रो आचोलाई भेट्न जाने। आचोलाई सानो फुपू बुढो बाबुकोमा अलिकति बाटो अप्ठ्यारो छ, तिमीहरू सक्दैन होला बाबु। म जान्छु बाइकमा नत्र। यो चाहिँ हाम्रो माथि।
झ्याङ पुल बनाउनु लाएर त्यतै झर्नु कि? मैले चाहिँ अस्ति भर्खर देखेको।
हामी चाहिँ यहाँ कलेस्तीमा आइपुग्यो। कलेस्तीमा चाहिँ यहाँ मम्मीको बहिनी हुनुहुन्छ, उहाँलाई भेट्न आएको। पक्का बच्चाले चाहिँ गाउँ देख्यो अब। आइसा, यी मकै देख्यो? आइसा, यो मकै हो नि, कर्न। यो पूजा फुपूको ल्यान्ड हो यो चाहिँ। नातिनी आयो आयो आयो। आमाको बहिनी हो बाबु।
भाग्यमानी ठुली त हो भाग्यमानी सेम बाजा हजुर आइज।
आजो आजो म बेलुका भेट्छु नि त है।
के अरे?
बेलुका भेट्छु नि त है।
म बेलुका 6 बजे आउँछु।
ल ल, नाच्नु टक्क नाच्नु।
नाच्ने हो नि, ए, नाच्ने हो।
अँ।
ए बाबु चौल के।
ल ल, बाई बाई बाई। हामी चाहिँ अब घर आइसक्यो। अब चाहिँ म चाहिँ बुढो बाउको मठमा गएर होइन, हाम्रो काना बुढो बाउको मठमा गएर बत्ती बाल्न जानु भनेछ। आज भान्जा बाबुको बाइकमा जाने। अब भान्जा बाबुको बाइक। मैले त खोइ पहिलाको जस्तो दुब्ली पत्ली छैन।
अलिक मोटाउनु भएको रहेछ।
बेसरी।
ठुलो नानी त सेम बाबा जस्तो छ है, मामा जस्तो डिट्टो के। नानी बुढीआमासँग भेट भइरहन्छ होला नि।
अँ।
नजिकै हो।
नजिकै हो नि। ल हुन्छ अब यहाँसम्म मात्रै थियो हाम्रो गाडीको सफर, अब यसबाट चाहिँ पैदलको सफर है। यहाँबाट चाहिँ हिँड्दै जाने हो, कतिको हिँड्नु सक्छ। मामा त कता पुग्नु भएछ? हामीहरू चाहिँ यहाँ गडगडे डाँडा चढेर माथि चेन डाँडा भन्नुभयो है, चेन डाँडामा पुग्नुपर्छ। अझै कति हिँड्नुपर्छ होला है? मामा त सक्नु हुँदो रहेछ हौ। ऊ कहाँ पुग्नुभयो मामा त? पसिना, बाबाको पसिना छ।
ए।
ल थुर्को है।
सबै।
हजुर, मामा अगाडि अगाडि जानुभयो र यहाँ बाटो बनाइदिनु भएको छ।
2 महिनापछि अब बाबुले मलाई हेर्दैछ।
ए बुढो बाबुको टोपी,
आज बाबु त भने होला।
हाम्रो बुढो बाउ।
2 महिनापछि।
ल बुढो बाउलाई एकदम खुसी लाग्यो।
होला। ल आइज बाबु।
बुढोलाई मनपर्ने माछा।
जाँडा अहिले पनि देखिएको के। ल आज मेरो बुवा स्वर्गीय बुवा इमबहादुर गुरुङको मठमा मेरो परम प्यारो भान्जी अनु भान्जी बुढोबाउको मठमा आज चढाउनको लागि आउनुभएको छ। अहिले चढाइरहेको छ। हामी तिनजना बाउ छोरो भान्जी नानी आएका छौँ। मेरो बाबालाई, बुढो बाबालाई नातिनीले
हामीलाई आशीर्वाद दिनु बुढोबाउले होइन?
बुढो बाउले जे होस् त्यो आशीर्वाद दिएर त कति हल्कासँग आइयो नि त हामी उकालो होइन र?
हो, बुढोबाउ जस्तो मान्छे त हामीलाई त भेट्नु गाह्रो हुन्छ नि।
पाउँदैन।
अहिलेको उसमा त बुढोबाउ जस्तो मान्छे त कहाँ पाउँदैन, पाउँदैन।
ल कहाँ पाउने बिचरा।
खुसी लागेको छ म यहाँ बुढोबाउको यहाँसम्म आइपुग्यो।
जे होस् आज साउन 15 को दिनमा अनु भान्जी बेला युकेबाट जे होस् बुढोबाबुको उसमा चाहिँ जानै पर्छ जानै पर्छ भनेर ऊ अब दुध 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 चढाऊ अनि रक्सी चढाऊ है। अनि ल के गर्ने, ए पुरै जङ्गलै ढाकेको छ हेर्नुहोस् कि कुनै मठहरू पनि राम्रोसँग देखिएको छैन। अब यो कार्यक्रम धेरै छैन। अब हाम्रो यो दसैँ आउने बेलामा खलक आएर हामी यो सरसफाइ गर्ने कार्यक्रम गर्छौँ। यहाँ पनि पुरै गिठाको लहराले ऊ बनाएको थियो।
अरू के चढाउँछ अब? फुलहरू पछि।
होइन अब ऊ चढाउन खोइ स्याउ स्याउ हाले त्यहाँ हुनुपर्छ, त्यहाँ हुनुपर्छ,
ए हाल्नुपर्छ मामाले। ए
त्यहाँ हुनुपर्छ। हो स्याउ राख, स्याउ राख नानी, त्यो फोटो तल राख। है त्यहाँ अहिले धुपबत्ती अनि त्यसपछि ऊ त्यो ऊ बिस्कुट र फुटी त्यहाँ चढाउ एक कुन्टा है। ल त्यति भयो। अब ए यतातिर यो मेरो ठुलो भाउजू पूर्णिमा गुरुङ, उतापट्टिको ठुल्दाई, ऊ त्यो छेउको आम्थे, यताको बा, उताको आम्थे, यताको बाथे, ऊ त्यहाँ एमबहादुर गुरुङ कालु ओ छेउमा अलिकति देखिएको लेकाली बाथे, यो बुहारी जुना बुहारीको यो ल के फोहोर छ, पानी छ, अहिले भर्खर बसेको पानी के गर्ने। ल जे होस् पितृको मेरो बाबुहरूको आमाहरूको बुढा बुढिया सम्पूर्ण पितृहरूको आशीर्वाद लागेको छ हामीलाई। ल इच्छा पुरा भएको छ हाम्रो। अब यसो गरेर नानी पानी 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 चढाउ। ल ल ल बाबु यो झिक त झिक, एकपल्ट तिनवटा हुन्छ त्यसमा, एउटा सिँगै भएर। ल मेरो पनि अनुहार देखाउनु पऱ्यो कसरी हो, मिल्छ कि मिल्दैन?
ए अनि त्यो बन्द गरेर मामा के गर्नुपर्छ? बन्द गर्नु छ त्यसलाई?
हो ल ल होइन ठिकै छ।
होइन यता गरिदिनुहोस्, म ए
हजुर देखेँ देख्यो देख्यो देखेछ देखेछ। ल ल ल यो फतफत बोल्ने को हो भन्ला भनेर के फेरि। ल मेरो भान्जी नानीले, सानो भान्जी नानीले बुढोबाउसँग आशीर्वाद माग्दै हुनुहुन्छ। ल मेरो बुवा स्वर्गमा हुनुहुन्छ, बाबाले हामीलाई हेर्दै हुनुहुन्छ, मनका इच्छाहरू पुरा होस् भन्दै हुनुहुन्छ बाबाले। ल तिमीहरू सब सुखी भएर बस है बाबु भन्नुभएको छ बाबाले। ल ल सुखी हुनु, स्वस्थ हुनु, निरोगी हुनु भन्नुभएको छ। लोभ लालच कसैको नगर्नु, यस्तो किसिमको भावना बाबाको थियो। अरूले पनि त्यही सोच गर्नुहुन्छ।
त्यस्तै सोच हामीलाई पनि दिने बुढोबाउले होइन?
ल
बुढोबाउको सोच सबैमा होस्, हामीलाई पनि त्यस्तै भावना आओस्।
यो सुर्ती चढाइदियो बाबालाई, बाबालाई सुर्ती चढाइदियो हो त्यहाँ।
श्रुति
ल ल ल भएन नि, ल ल होइन बिर्सिन्छ।
हजुर मामा। ए अन्त मैले बिर्सिरहेको थिएँ।
ल बाबालाई नयाँ लुगा नातिनीको तर्फबाट। ल माथि माथि गोलो बनाइदियो, उताबाट यसरी क्या।
कता हेरेर मामा? मिल्दैन होला।
हो त्यसरी लडाइदियो। माचोमा माचोमा ल्याउनु, दुइटा हो त्यसरी। हो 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 हो। ल बाबाको ठ्याक्कै फोटोको उसमा। ल बाबालाई आज नयाँ लुगा ल्याइदिनु भएको छ नातिनीले। ल खानेकुराहरू अब हामी छोरा नातिहरू पनि सोचिरहेको छु अहिले जाने बेलामा। नमस्कार, स्वर्गमा बास होस्, मनले आँटेको पुरा होस्, हजुरको आशीर्वाद हामीलाई लागोस्, हजुरको सधैँ यसरी दर्शन गर्न पाओस्। मेरो बाबा पूजा
बाल्दाखेरि मलाई एकदम खुसी लाग्यो। बुढो बाउलाई हामीलाई आशीर्वाद दिनुहोस्। अब हामी बुढो बाउको मठबाट लागे।
उयो खर छैन?
हजुर।
हो, त्यो त खर यस्तो हो फेरि।
है, बाबुले चाहिँ यहाँ मलाई लट्ठी बनाइदिनु भइरहेछ, ओह्रालोमा गाह्रो हुन्छ कि भनेर। कसरी समात्ने?
यो फेदतिर समात्ने हो क्या?
यहाँ समातेर हिँड्ने है। ए, यहाँ लट्ठी रेडी। अब अघि उकालोको बाटो,
अब ओह्रालोको बाटो।
अब चाहिँ ओह्रालोको बाटो। I think ओह्रालोको बाटो चाहिँ अलिकति गाह्रो हुँदो रहेछ मामा है।
है, उकालो ठिक हुन्छ के बरु?
ओह्रालोको बाटो के? त्यही त नि, उकालोको बाटो ठिक हो, ओह्रालो चाहिँ अलिकति खुट्टाहरू त्यो
खुट्टा नि काम नि, अनि ढुङ्गा चिप्लो छ के ल्याउला त्यो भएर हो कि चिप्लियो भने त भुरुरी तल जान्छ फेरि।
सिधै है, सिधै पुग्छ तल। हजुर, यहाँ एक्लै साथीहरू छ? ए,
के च्याउ हो?
च्याउ टिप्नु भएको हो अलिकति?
त्यो त
त्यही त नि, डढेलो भयङ्कर।
पहिला
ओहो
यसपालि त गयो नि डढेलो,
त मान्छेहरूलाई थाहा पनि थिएन कि खानुहुन्छ भनेर, अहिले थाहा उनीहरूले टिपेर ल होला क्या।
यसपालि चाँडै नै पर्खाल।
त्यो पनि हो, फेरि अब उतैबाट मान्छेहरू कति आइरहन्छ।
बेसीबाट चाहिँ के अरे गाउँ जाँदाखेरि घाँस दाउरा पराल गर्दाखेरि बस्ने चौतारी, यो चौतारीको नाम हो अधिकारी चौतारी हो।
हजुर, ए,
उनीहरूको त भित्रको देख्दैन क्या।
ड्रिङ्क।
ओहो।
बाबा फेरि आउनुभयो हामीलाई लिनुको लागि।
ओइ।
यहाँबाट चाहिँ मेन रोड आयो। अब आइपुग्यो अरे। म चाहिँ यहाँ बुढोबाउको मठबाट फर्क्यो। आउन साथै मलाई कस्तो जिउ चिलाएको क्या, त्यो जङ्गलमा के भन्छ अरे त्यो किराहरू अनि कस्तो कस्तो झारपातले छोएर होला यस्तो खसखस लागेर। अनि म त आउनु साथै नुहायो, नुहाएर अब अलिक शीतल, अलिकति शीतल भएको छ। आज दिदी र म है,
आउँदी बुहारी।
अँ त नि, दिदी र म आज।